यो भिडियो चाहिँ नेपाल तथा विदेशमा बस्नुहुने सम्पूर्णको लागि हैन, जतिले नि नेपाली बुझ्नुहुन्छ उहाँहरूको लागि। यदि हजुरहरू आफ्नै कुनै बिजनेस गरिरहनु भएको छ र बिजनेस गर्दै हुनुहुन्छ या गर्ने सोचमा हुनुहुन्छ, तर हुन्छ नि मान्छेको इनफ बजेट हुँदैन स्टाफ राख्ने, अनि कति काम गर्नको लागि मान्छेहरू चाहिन्छ, यो आउँदैन त्यो आउँदैन भनेर टेन्सनमा हुनुहुन्छ नि। जस्तो अब अफिसहरू चलाउनेको त छुट्टै छँदैछ होइन, उनीहरूको त अब ठुलै अफिसै चलाउने भइसके पछाडि त ठुलै बजेट होला। एउटा नर्मल घरबाटै कुनै बिजनेस गरिरहनु भएको छ अनलाइन एक्लै हुन्छ नि त, अब कसरी म्यानेज गर्ने, यो कसरी सामान अर्डरहरू लिने अनि कसरी अर्डर दिने, आएको सामानलाई कसरी सेल गर्ने, कसरी कस्टमरसँग कुरा गर्ने भनेर त्यसरी क्युरिसिटी छ हजुरलाई हुन्छ नि। अब म भ्याउँदिनँ, म के गर्ने, म स्टाफ पनि राख्न सक्दिनँ भनेको जस्तो फिल हुन्छ भनेदेखि हजुरहरूलाई एउटा कमालको आइडिया दिन्छु म। हजुरहरूले यस्तो अवस्थामा हजुरले एउटा एआई अटो एजेन्ट भन्ने छ, त्यो जेनेरेट गर्न सक्नुहुन्छ। जस्तो हामी कुनै पनि केही कुरामा हुन्छ नि, कुनै वेबसाइटमा भिजिट गर्दाखेरि केही कुरा बुझेनौँ भने च्याटबोटमा गएर कल कुरा गर्छौँ नि त, कसरी गर्ने भनेर होइन। जस्तै यो फिनल्यान्डको पनि भिजाको बारेमा सोध्न पर्यो भनेदेखि, हजुरको क्यु नम्बर थाहा पाउनु पर्यो भनेदेखि हजुरले एआईको त्यो च्याटबोटमा गएर सोध्नुहुन्न, मेरो यस्तो यो कति टाइम लाग्छ भन्दाखेरि यति यति टाइम लाग्छ भनेर उसले अटो जेनेरेट गरेर एन्सर दिँदैन। हो त्यस्तो सेम हजुरको लागि आफ्नै लागि पर्सनल पनि हजुरले जेनेरेट गर्न सक्नुहुन्छ। मैले चाहिँ यो ठ्याक्कै सिक्नलाई 2 दिन लाग्यो मलाई। मैले चाहिँ च्याट जिपिटी र युट्युब हेरेरै सिकेको। यो एकदमै इजी छ, हजुरलाई त्यस्तो भास्ट कोडिङहरू आउनुपर्छ भन्ने पनि केही छैन। आजकल त कोडिङ नजानेकोले पनि आफ्नो छुट्टै एप बनाउन सक्छ क्या, किनकि हरेक चिज च्याट जिपिटी, डिपसिक यस्ता एआई एपहरूले नै दिइरहेको हुन्छ नि त होइन। जे जस्तो हजुरले जे चाहियो त्यो हुबहु दिइरहेको हुन्छ। त्यही भएर हजुरले IT पढ्नै पर्छ भन्ने पनि छैन क्या। अलिकति हजुरमा चाहिँ क्युरिसिटीवाला माइन्ड छ भनेदेखि होइन, यो भयो भने के हुन्छ होला, यस्तो गऱ्यो भने के हुन्छ होला भन्ने खालको माइन्ड छ भनेदेखि, त्यस्तो बानी छ भनेदेखि चाहिँ हजुरहरूलाई एकदमै हुन्छ नि टाइम पास गर्नलाई पनि, अनि टाइम पास पनि यस्तो चिजमा गर्नुहोस् कि त्यहाँबाट केही कुरा सिक्न सकौँ क्या होइन। हो हजुरहरूले पनि घरबाट कुनै बिजनेस गर्नुभएको छ अनि अर्डर लिने मान्छे छैन, दिने मान्छे छैन, एक्लै कसरी ह्यान्डल गरौँ जस्तो लाग्छ भने हजुरले चाहिँ यो एआई अटो एजेन्ट क्रिएट गर्न सक्नुहुन्छ। मैले चाहिँ यो N8Nबाट जेनेरेट गरेको थिएँ। यो जेनेरेट गर्ने चाहिँ थुप्रै अरू अरू पनि होला नै। मैले चाहिँ युट्युब हेरेर यसबाट एकदमै छिट्टो इजी पनि हुने रहेछ क्या। अनि त्यो चाहिँ हजुरले आफ्नो अब केमा राख्न चाहनुहुन्छ, वाट्सएपमा अनि फेसबुक, इन्स्टा, इमेलको लागि, के को लागि, कुन के कामको लागि जेनेरेट गर्न चाहनुहुन्छ त्यसमा जेनेरेट गरेर एड गर्न सक्नुहुन्छ। अनि त्यसले सब कुरा गरिदिन्छ क्या। जस्तो तपाईँले खर्च राख्नेवाला, आम्दानी र खर्च राख्नेवाला चाहिँ हिसाब किताब राख्नेवाला बनाउनु भयो भने त्यो पनि राखिदिन्छ। अर्डर लिएर हजुरको कुनै अब जस्तो होम क्याटरिङको काम गरिरहनु भएको छ अनि त्यसो चाहिँ अर्डर लिने कसरी दिने कसरी भनेर थाहा पाइरहनु भएको छैन भनेदेखि त्यसको लागि पनि यो जेनेरेट गर्न सक्नुहुन्छ, सबै काम गरिदिन्छ होइन। अनि हजुरको अनलाइन अब कपडाको हुन्छ नि बिजनेस गरिरहनु भएको छ, कुर्ताहरू साडीहरू सेल गर्नुभएको छ, सेल राख्नुभएको छ, तर अब अर्डर कहाँबाट आयो, कति आयो, मसँग सामान कति छ भनेर हिसाब किताब राख्न चाहिँ झन्झट भइरहेको छ भन्ने जान्नुभएको छैन भनेदेखि पनि यो जेनेरेट गर्न सक्नुहुन्छ। एकदमै इजी स्मुथली काम गराउन सक्नुहुन्छ। ट्राई गर्नु होला। त्यस्तो पैसा खर्च पनि हुने होइन हजुरको, जस्ट यसमा खर्च भनेको टाइम खर्च हुन्छ। बुझ्नुभयो भने 2 घन्टामा नि बनाउन सक्नुहुन्छ, बुझ्नु भएन भने मेरो जस्तै 2 दिन पनि लाग्न सक्छ। ट्राई गर्नु, एकदमै राम्रो, एकदमै युजफुल छ। अनि केही न केही त सिकिन्छ नि त। यदि।